हेलो फ्रेन्ड्स, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। हाम्रो ग्रामीण विकास बैंकको सिरिज कन्टिन्यू चलिरहेको छ, जसमा मैले दुईवटा क्वेसन अहिलेसम्म डिस्कस गरिसकेका छु। योभन्दा पहिलेको भिडियो तपाईँले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा चेक गर्नुहोस्, त्यसमा मैले लिङ्क राखिदिएको छु। र तपाईँले यसको नोट्स फ्रीमा चाहनुहुन्छ भने मेरो टेलिग्राम च्यानलमा गएर सब्सक्राइब गर्नुहोस् र कन्टिन्यू अपडेट्सको लागि फेसबुक च्यानललाई पनि फलो गर्नुहोस्। र आजको प्रश्न रहेको छ, नेपाल बैंकिङ प्रणालीको बारेमा लेख्दै यस क्षेत्रको महत्त्वको बारेमा लेख्नुहोस्। यस प्रश्नमा दुईवटा प्रश्न लुकेको छ। नेपाल बैंकिङ क्षेत्रको बारेमा लेख्नुहोस् र यस क्षेत्रको महत्त्व लेख्नुहोस्। दुईवटा प्रश्न छ, जसमा 6 मार्क्सको नेपालको बैंकिङ प्रणाली छ भने 4 मार्क्सको यसको महत्त्व रहेको छ। र यो प्रश्नलाई हामीले कसरी उत्तर लेख्नुपर्छ भने सबैभन्दा पहिला त इन्ट्रोडक्सन लेख्नुपर्छ। इन्ट्रोडक्सनमा के लेख्ने? यहाँ लेखिएको छ, नेपालको बैंकिङ प्रणाली वर्षौंदेखि उल्लेखनीय रूपमा विकास गर्दै आएको छ, जसले बढ्दो अर्थतन्त्रको आवश्यकता अनुसार आफूलाई अनुकूल बनाएको छ। यहाँ नेपालको बैंकिङ प्रणालीको बारेमा स्टार्टिङ गरेको छ कि वर्षौंदेखि उल्लेखनीय रूपमा विकास भएको छ। महत्त्व यसले कसरी चाहिँ यसको विकास भएको छ त्यसको चाहिँ अलिकति यहाँ डिस्कस गरिएको छ नेपालको बैंकिङ प्रणालीलाई। र यहाँ भनिएको छ कि नेपाल बैंकिङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंक हो। बैंक र वित्तीय संस्थाहरूलाई 4 समूहमा वर्गीकृत गरिएको छ। यसले के देखाउँछ भने एउटा नेपालको बैंकिङ क्षेत्रको ओभरभ्यू भयो कि नेपाल पहिले परम्परागत प्रणाली थियो भने आज आधुनिक प्रणालीमा परिवर्तन आएको छ, त्यसमा धेरै विकास भएको छ र नेपाल राष्ट्र बैंक यसको नियामक निकाय हो। नेपाल राष्ट्र बैंकले पुरै बैंकिङ क्षेत्रलाई कन्ट्रोल गर्छ भने बैंकको क्षेत्रलाई 4वटा समूहमा वर्गीकृत गरिएको छ नेपालमा। सो यो कुराले के देखाउँछ भने पुरै नेपालको बैंकिङ क्षेत्रलाई ओभरभ्यू दिइसकेको छ। इन्ट्रोडक्सन यस्तै हुनुपर्छ। अब इन्ट्रोडक्सन दिइसकेपछि नेपालको बैंकिङ क्षेत्रको प्रणाली 4 समूहमा वर्गीकृत गरिएको छ। त्यो समूहहरू के कस्ता छन् भने क वर्ग, क वर्गको भनेको कमर्सियल बैंक, क वर्गलाई भनिन्छ कमर्सियल बैंक। नेपाल राष्ट्र बैंकले क वर्गको इजाजत पत्र वाणिज्य बैंकहरूलाई प्रदान गर्दछ। क बैंकलाई वाणिज्य बैंक भनिन्छ र जसको चुक्ता पुँजी राष्ट्र स्तरमा 800 करोडभन्दा बढी हुनुपर्दछ। वाणिज्य बैंकको चुक्ता पुँजी भनेको नेपालको जो जति पनि अब बैंक तथा वित्तीय संस्था छ पब्लिक कम्पनीमा दर्ता हुन्छ र त्यसले सेयर मार्केटमा बेच्दाखेरि 800 करोड क्यापिटल हुनुपर्दछ। त्यसलाई खोल्नको लागि 800 करोड क्यापिटल हुनुपर्दछ र 800 करोडभन्दा बढी क्यापिटल हुनुपर्दछ। त्योभन्दा कम भयो भने तपाईँले ब्याङ्क खोल्न सक्नुहुन्न। सो क वर्गको वाणिज्य ब्याङ्कको लागि 800 करोडभन्दा बढी पुँजी चाहिएको हुन्छ। वाणिज्य बैंक र व्यक्तिगत र व्यवसायलाई सबै प्रकारका बैंकिङ सेवाहरू प्रदान गर्ने र नफा कमाउने यसको उद्देश्य रहेको हुन्छ। वाणिज्य बैंक भनेको राष्ट्र स्तरमा विकास भएको छ। अब पुरै नेपालभरिमा यसले आफ्नो सर्भिसेस दिन्छ। यस्तो छैन कि एउटा प्रदेशमा मात्रै यसले सर्भिसेस दिन्छ। वाणिज्य बैंक क वर्गको समूहमा जानको लागि पुरै ब्याङ्किङलाई पुरै नेपालभरिमा आफ्नो सर्भिसेसहरू दिनुपर्ने हुन्छ र त्यसको चुक्ता पुँजी 800 करोड हुनुपर्दछ। र त्यसपछि यहाँ भनेको छ कि वाणिज्य बैंकले व्यक्तिगत व्यवसायहरूलाई सबै प्रकारका बैंकिङ सेवा सुविधाहरू प्रदान गर्दछ। जति पनि तपाईँले हेर्नुहुन्छ बैंकिङ सर्भिसेसहरू, लोन दिने, डिपोजिट जम्मा गर्ने, credit cards, ATM card, digital banking, mobile banking वा अन्य किसिमको जुन बैंकिङ सर्भिसेसहरू छ त्यो सबै किसिमको सर्भिसेस यसले प्रोभाइड गर्ने गर्दछ। र यसको मेन उद्देश्य जुन हुन्छ नफा कमाउने, बैंकिङ सर्भिसेसहरू प्रोभाइड गरेर नफा बनाउने कम्पनी हो, त्यसैले यसलाई कमर्सियल बैंक भनिन्छ। विकास बैंक जुन हुन्छ त्यो कुनै पनि अर्थतन्त्रको एउटा स्पेसिफिक, एउटा निश्चित क्षेत्रको विकासको लागि हुन्छ। इन्डस्ट्रियल डेभलपमेन्ट ब्याङ्कले इन्डस्ट्रिजको विकास गर्ने, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले एग्रिकल्चरमा इन्भेस्टमेन्ट गरेर एग्रिकल्चरको विकास गर्ने। त्यस्तै अन्य विभिन्न क्षेत्रहरू हुन्छन् अर्थतन्त्रमा, त्यो सबै क्षेत्रको अर्थतन्त्रको विभिन्न क्षेत्रहरूको विकासको लागि डेभलपमेन्ट ब्याङ्कको स्थापना भएको हुन्छ। त्यस्तै ग वर्गको वित्त कम्पनीहरू भनेको के हो? नेपाल राष्ट्र ब्याङ्कले ग वर्गको इजाजत पत्र वित्त कम्पनीलाई प्रदान गर्दछ। वित्त कम्पनी भनेको जसको न्यूनतम चुक्ता पुँजी 80 करोड र प्रादेशिक स्तरमा 50 करोड हुनुपर्दछ। पुरै नेपालभरिमा सर्भिसेस दिनु छ भने 80 करोड, 80 करोड यसको पुँजी हुनुपर्दछ भने प्रदेश स्तरको लागि एउटा प्रदेशमा खोल्नु छ भने 50 करोड यसको पुँजी हुनुपर्दछ। र यसले मुख्यतः चल अचल सम्पत्तिको लिजिङ ऋण प्रदान गर्ने, यसले चाहिँ हायर पर्चेस लोनहरू दिने गर्दछ। हायर पर्चेस लोन भनेको जस्तै भेहिकल लोन भयो, गाडीहरूमा तपाईँले महँगो गाडीहरू किन्नुपर्छ भने त्यसको लागि लोन भयो हैन। केही महँगो सामान छ भने जुन चाहिँ हामीले एफोर्ड गर्न सक्दैनौँ, त्यो एकदमै करोडौँको सामान छ भने जो चाहिँ हामीले एफोर्ड गर्न सक्दैनौँ भने त्यसको लागि पनि यसले कर्जा दिने गर्दछ। केही संस्था खोल्नु छ त्यसको लागि लिजिङ चाहिएको छ, जमिन लिजमा चाहिएको छ भने त्यसको लागि पनि यसले कर्जाहरू प्रोभाइड गर्ने गर्दछ। हायर पर्चेस लोनहरू दिने गर्दछ यसले। त्यसपछि घ वर्गको लघुवित्त संस्था। घ वर्गको संस्था भनेको जसलाई लघुवित्त कम्पनी भनिन्छ। ग्रामीण क्षेत्रहरूमा मुख्यतः यसको सञ्चालन भएको छ। न्यून आय भएका व्यक्तिहरूलाई सामूहिक जमानतमा बिना धितो ऋण प्रदान गर्दछ। लघुवित्त संस्थाहरूले के गर्छ भने अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा लिएर र त्यो कर्जालाई कहाँ परिणत गर्छन् भने ग्रामीणको विकासमा, गाउँको विकासमा वा त्यस्तो वर्गहरू छन् जो चाहिँ एकदमै पिछडेको क्षेत्रहरूमा बसेका छन् भने तिनीहरूको विकासको लागि यो ब्याङ्क खुलेको हुन्छ। जस्तै नेपालमा गरिबी रेखामुनि भएका व्यक्तिहरूलाई यसले ग्रुप लोनमा कर्जाहरू प्रोभाइड गर्ने गर्दछन्। ग्रुप लोन भनेको जहाँ महिलाहरूको ग्रुप हुन्छ र त्यो ग्रुपको धितो राखेर यदि मानव गरिबहरूसँग जमिन हुँदैन, त्यो धितो राख्ने बहुमूल्य वस्तु हुँदैन भने त्यस्तो अवस्थामा के गरिन्छ भने ग्रुप बनाइन्छ। ग्रुप बनाएर अनि कर्जा प्रवाह गरिन्छ। ग्रुप बनाएर कर्जा प्रवाह गरिन्छ। यदि कसैले कर्जा तिर्न सकेन भने यो ग्रुपलाई सबैले मिलेर यो कर्जाको तिर्नुपर्छ। सो यसैलाई भनिन्छ ग्रुप ग्यारेन्टी र त्यसै ग्रुप ग्यारेन्टीमा लघुवित्त संस्थाहरूले त्यो कर्जा दिने गर्दछ। र लघुवित्त संस्थाहरूको लागि राष्ट्र स्तरमा पुरै राष्ट्रभरिमा सर्भिसेसहरू दिनका लागि 10 करोड पुँजी चाहिएको छ भने प्रादेशिक स्तरको लागि 2 करोडको पुँजी चाहिएको छ। र लघुवित्त संस्थाहरूले महिलाको विकास हैन, गरिब क्षेत्रहरूमा पुँजीको जुन आवश्यकता हुन्छ त्यो आवश्यकता पूर्ति गर्ने, लघु कम्पनी यानि कि एकदमै साना साना कम्पनीहरू यानि पसल खोल्नु छ भने वा कुनै सानो कम्पनी लघु उद्यम खोल्नु छ भने त्यसको लागि कर्जा प्रोभाइड गर्ने गर्छ। कसले त? घ वर्गको संस्थाले। र यही थियो नेपालको बैंकिङ प्रणाली। नेपालको बैंकिङ प्रणालीलाई चारवटा समूहमा बाँडिएको छ। एउटा अझै समूह छ जसलाई चाहिँ क्षेत्रविहीन समूह भनिन्छ, जसलाई कुनै पनि क्याटेगोरीमा बाँडिएको छैन, त्यो पूर्वाधार विकास बैंक। यसको नामै हो पूर्वाधार विकास। यो ABCDE कुनै क्याटेगोरीमा पर्दैन। र पूर्वाधार विकास ब्याङ्कले के गर्छ भने नेपालको पूर्वाधारको विकास गर्छ। पूर्वाधार भनेको इन्फ्रास्ट्रक्चर, इलेक्ट्रिसिटी, फुड हैन, त्यसपछि जो चाहिँ मानवको बेसिक निड्स हुन्छ, वाटर भयो, पानी भयो हैन, पानी भयो, बिजुली भयो, रोड भयो, ट्रान्सपोर्टेसन भयो, यो सबैको विकास गर्नका लागि जुन लगानी गर्छ त्यो कम्पनीलाई के भनिन्छ? पूर्वाधार विकास बैंक। यो ब्याङ्कले कुनै वर्गमा राखिएको छैन, जसले नेपालको पूर्वाधार परियोजनामा इन्फ्रास्ट्रक्चर जुन प्रोजेक्ट हुन्छ, रोड प्रोजेक्ट्सहरू भयो, हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट्स भयो, यसले ठुलो लगानी गर्ने गर्दछ। ऋण प्रदान गरेर पूर्वाधार विकास ब्याङ्कको स्थापना गरिएको छ। यसको न्यूनतम चुक्ता पुँजी 2000 करोड चाहिन्छ। यसको न्यूनतम चुक्ता पुँजी 2000 करोड रहेको छ र यसले पुरै नेपालभरिमै सर्भिसेसहरू प्रोभाइड गर्ने गर्दछन्, पुरा यो प्रोभिन्स लेभलमा हुँदैनन्। र यही थियो नेपालको बैंकिङ प्रणाली। र यो तपाईले प्रश्नको उत्तर लेख्दा पनि यसरी नै पहिले इन्ट्रोडक्सन दिने र सबै क्याटेगोरीलाई डिस्कस गर्नुपर्छ। के के राख्ने त्यसमा त भन्नुपर्छ कि यो ख वर्गको ब्याङ्कलाई के भनिन्छ, त्यसपछि यसको पुँजीको बारेमा र यसको उद्देश्य के रहेको छ, यसको मेन कार्य के छ, त्यो तीनवटा कुरा हरेक डिस्कस गर्दा कुनै पनि ब्याङ्कलाई त्यो त्यति लेख्नै पर्छ। त्यसपछि अब यो ब्याङ्कको आवश्यकताहरू किन रहेको छ, किन ब्याङ्क चाहिएको छ हामीलाई र वा ब्याङ्कको महत्त्व किन छ। कुनै पनि अर्थतन्त्रको विकासको लागि ब्याङ्क एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो किन छ, यसको महत्त्व के कस्तोमा छ भने सबैभन्दा पहिला अर्थतन्त्रको मौद्रिकीकरण गर्न। मौद्रिकीकरण भनेको हामीले कुनै पनि सामान किन्नका लागि पैसा चाहिन्छ, त्यो पैसाको पूर्ति गर्नका लागि त्यसैलाई भनिन्छ मौद्रिकीकरण। पुरै अर्थतन्त्रलाई मौद्रिकीकरण गरिन्छ, जसबाट के हुन्छ भने कुनै पनि ट्रान्ज्याक्सन हुन्छ, कुनै पनि सामान किनबेच गर्दा हामीलाई सहज हुन्छ। र यो कार्य कसले गर्छ भने ब्याङ्कले। ब्याङ्कबाट नै हाम्रो हातमा पैसा आउने गर्दछ। त्यसैले यसलाई भनिन्छ अर्थतन्त्रको मौद्रिकीकरण गर्न ब्याङ्क आवश्यक छ। अर्को पूर्वाधारको विकास गर्न। कुनै पनि देशको विकासको लागि मेन ट्रान्सपोर्टेसन आवश्यकता छ, रोड आवश्यक छ, इलेक्ट्रिसिटी आवश्यक छ, पानीको आवश्यकता, पानीको पूर्ति आवश्यक छ। यो सबै पूर्ति गर्नका लागि कसले लगानी गर्छ भने ब्याङ्कले। त पूर्वाधारको विकासको लागि पनि के चाहिन्छ? ब्याङ्क चाहिन्छ। बचत गर्ने बानीको विकास। अब हामीले स्यालेरी जुन हाम्रो आउँछ त्यो स्यालेरीबाट केही रकम बचत गर्नुपर्छ, किनभने आउने यसले हामीलाई जोखिम आउने जुन जोखिम हुन्छ त्यसबाट बचाउने गर्दछ। र यदि जसको बचत गर्ने बानी हुँदैन भने फ्युचरमा केही समस्या आइपर्यो भने अरूसँग माग्नुपर्ने हुन्छ र त्योसँग केही रुपियाँ हुँदैन। सो यसको बचत गर्नु एउटा राम्रो कुरा हो र यो बचत गर्ने बानीको विकास कसले हामीलाई कसले डेभलप गर्छ भने ब्याङ्कले। ब्याङ्कले तपाईँले यस्तो किसिमको अफर्सहरू दिने गर्दछ भने जसबाट हामी एट्र्याक्ट हुन्छौँ ब्याङ्कनिर, कि हामीले आफ्नो रुपैयाँ घरमा राख्दाखेरि हामीले हाम्रो रुपैयाँको वृद्धि हुँदैन, त्यो बढ्दैन, तर ब्याङ्कमा राख्दाखेरि हाम्रो ब्याज पनि आउने गर्दछ। त्यही भएर यस्तो किसिमको लोभहरू दिएर ब्याङ्कले हरेक व्यक्तिको बचत गर्ने बानीको विकास गर्दछ। त्यसपछि पुँजी निर्माणमा योग्यता। ब्याङ्कले के गर्दछ भने कुनै पनि यदि तपाईँले कम्पनी खोल्नु छ हैन, कुनै कम्पनी खोल्नु छ वा कम्पनीलाई बढाउनु छ भने, आफ्नो बिजनेसलाई बढाउनु छ भने पुँजीको निर्माण कसले गर्छ भने ब्याङ्कले गर्ने गर्दछ। ब्याङ्क भएन भने हामीले पुँजी कहाँबाट ल्याउने? सेयर मार्केटबाट एक सीमित पुँजी ल्याउन सकिन्छ, तर हामीले अझै पुँजीको आवश्यकता पर्छ भने ब्याङ्कबाट कर्जा लिनुपर्ने हुन्छ। सो पूर्व ब्याङ्कबाट के पुँजीको निर्माणमा योगदान कसले गर्छ भने ब्याङ्कले। बचत र ऋण प्रवाहमा सहज बनाउँदछ। बचत र ऋण प्रवाह, यताबाट बचत लिने र यहाँ ऋण प्रवाह गर्ने, बचतलाई मल्टिप्लाई गर्ने हैन। यो कसको काम हो? ब्याङ्कले 1 करोडको 25 करोड बनाउँछ र जसले गर्दा के हुन्छ, ब्याङ्कहरूलाई मात्र होइन सबै जति पनि व्यक्ति छन् जसले बचत गरेका छन् वा बिजनेसम्यानलाई ऋण चाहिएको छ भने सबैको यसबाट फाइदा हुन्छ। त्यसपछि व्यापारलाई सहज बनाउन र विकास गर्न, व्यापारलाई बढाउनमा, विकास गर्नमा, एक्सपेन्सन गर्नका लागि के चाहिन्छ? ब्याङ्क चाहिन्छ। तपाईले कुनै पनि सामान किन्दा बेच्दाखेरि ब्याङ्कको आवश्यकता पर्छ। विदेशबाट सामान मगाउँदाखेरि ब्याङ्कको आवश्यकता पर्दछ। मानौ यदि ब्याङ्क हुँदैन थियो भने विदेशबाट सामान मगाउँदाखेरि हामीले कसरी मगाउने? विदेशमा अर्डर गर्यो, त्यसले भन्छ पैसा पठाउनुहोस्, तपाईले भन्नुहुन्छ होइन सामान पठाऊ, अनि यदि तपाईले पैसा पहिला पठाइदिनु भयो त्यसले सामान पठाउँछ कि पठाउँदैन त्यो ग्यारेन्टी हुँदैन। सो यस्तो किसिमको व्यापारको लागि पनि के चाहिन्छ? ब्याङ्क चाहिन्छ। ब्याङ्कले तपाईको एलसी जारी गरिदिन्छ, जसले गर्दाखेरि के हुन्छ, जसलाई पैसा पठाउनु छ भने उसले पहिला सामान पठाउनु पर्छ र तपाईले पैसा पेमेन्ट गर्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईको रुपैयाँ डुब्ने सम्भावना हुँदैन। सो यसै कारणले ब्याङ्क आवश्यक छ। ब्याङ्कले कुनै पनि व्यापारलाई एकदमै सहज र सजिलो, त्यसको पेमेन्ट ट्रान्ज्याक्सन्सहरू हुन्छ त्यो एकदमै सजिलो बनाइदिन्छ। व्यापारमा के हुन्छ, हाम्रो लाखौँ करोडौँको ट्रान्ज्याक्सन हुन्छ र ब्याङ्कले हामीलाई चेक अफर गर्छ, चेकको सुविधा दिन्छ, जसबाट हामीले लाखौँ करोडौँको ट्रान्ज्याक्सन इजिली गर्न सक्छौँ। त्यसैले यसले व्यापारलाई सहज बनाएको छ। समग्र रूपमा आर्थिक सन्तुलन कायम गर्ने, देशको जुन आर्थिक सन्तुलन छ, देशमा कहिले इन्फ्लेसन महँगाई एकदमै बढेको हुन्छ, मुद्रास्फीति बढेको हुन्छ र कहिले कम भइहाल्छ हैन। कम हुँदाखेरि व्यापारीहरूलाई घाटा लाग्छ हैन, र इम्प्लोइमेन्ट घट्न जान्छ, रोजगारहरू घट्न जान्छन् र बढी हुँदाखेरि हरेक व्यक्तिलाई कष्ट भोग्नुपर्ने हुन्छ। कुनै पनि सामान किन्दा तिनीहरूलाई कन्जप्सन कम गर्नुपर्ने हुन्छ। सो यसलाई स्थिर बनाउनको लागि, यो ग्राफलाई स्थिर बनाउनको लागि ब्याङ्कको आवश्यकता पर्छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्छ र मौद्रिक नीतिलाई इम्प्लिमेन्ट कार्यान्वयन ब्याङ्कको मार्फत नेपाल राष्ट्र ब्याङ्कले गर्दछन्। सो त्यसैले नेपालको आर्थिक सन्तुलन कायम गर्नका लागि ब्याङ्क आवश्यक हुन्छ। सुरक्षित बचत र लगानीको माध्यम प्रदान गर्ने, ब्याङ्कले हामीलाई सुरक्षित बचतको हामीले चाहन्छौँ कि घरमा रुपैयाँ जम्मा गरौँ, तर घरमा रुपैयाँ जम्मा गर्दा चोरी पनि हुनसक्छ, डकैती पनि हुनसक्छ। तर ब्याङ्कमा रुपैयाँ जम्मा गर्दा हाम्रो सेफ हुन्छ, हामीलाई केही डर हुँदैन। र ब्याङ्कले हाम्रो बचतको अगेन्स्टमा हामीलाई लोनहरू पनि प्रोभाइड गर्ने गर्दछ। र ब्याङ्कले चाहिँ हाम्रो बचतबाट हामीलाई म्युचुअल फन्डहरूमा लगानी गर्ने, सेयरहरूमा लगानी गर्ने अफर्सहरू पनि दिने गर्दछ, जसले गर्दा चाहिँ हाम्रो बचत के हुन्छ, अझै हाम्रो बचत को जुन भ्याल्यु छ त्यो बढ्दै जान्छ। त्यसैले सुरक्षित बचत र लगानीको माध्यम पनि ब्याङ्कले प्रदान गर्दछ। उपभोग र लगानीलाई समर्थन गर्ने, तपाईको ब्याङ्कले तपाईलाई विभिन्न क्षेत्रहरूमा लगानी गर्नका लागि अफर दिने गर्दछन्, जसले गर्दा हाम्रो इन्कममा वृद्धि हुन्छ। इन्कम वृद्धि भइसकेपछि हाम्रो कन्जप्सनमा पनि वृद्धि हुन्छ र हामीले जुन सामान एफोर्ड गर्न सक्दैनौँ, जस्तै कि कार भयो, जस्तै 40 लाख, 45 लाख, 1 करोडको कारहरू आउँछ जुन चाहिँ हामीले एफोर्ड गर्न सक्दैनौँ। सो ब्याङ्कले हामीलाई एकदमै इजी कर्जाहरू प्रोभाइड गर्ने गर्दछन्, जसबाट हामीले इन्स्टलमेन्टको इएमआईहरू तिरेर आफ्नो घर बनाउन सक्छौँ, गाडी लिन सक्छौँ, जुन हाम्रो एफोर्डेबल छैन त्यसलाई पनि किन्न सक्छौँ। यो विकास, यसको क्षमता हामी कसले बढाएको छ भने ब्याङ्कले बढाएको छ। उपभोग र लगानीलाई समर्थन गर्छ कसले त ब्याङ्कले। ब्याङ्कले उपभोगलाई समर्थन गरिसकेपछि देशमा जुन फ्याक्ट्रीहरू छन् तिनीहरूको पनि ग्रोथ हुने गर्दछन्। र यसै क्रममा चाहिँ अब नेक्स्ट रहेको छ बहुमूल्य वस्तुहरूको संरक्षण प्रदान गर्ने। ब्याङ्कले तपाईँलाई लकर सिस्टम दिन्छ। लकर सिस्टममा के हुन्छ भने तपाईँले आफ्नो घरमा जुन एकदमै इम्पोर्टेन्ट कुनै डकुमेन्ट्स रहेको छ वा सुन, चाँदी, गरगहना जे पनि एकदमै इम्पोर्टेन्ट, एकदमै बहुमूल्य छ, जो चाहिँ अरूले चाहिँ चोरी गर्न सक्छ वा डकैती गरेर लुट्न सक्छ, र त्यसको सेफ्टीको लागि त्यसले हामीलाई सेफ्टी कसले प्रोभाइड गर्छ भने ब्याङ्कले। ब्याङ्कले तपाईँलाई लकर सुविधा दिन्छ र लकरमा तपाईँलाई चाबी पनि, प्राइभेट चाबी पनि दिने गर्दछ, जसबाट तपाईँले आफ्नो लकरमा गएर सामान राख्न सक्नुहुन्छ। त्यसपछि भुक्तानीलाई छिटो, विश्वासिलो र सहज बनाउने। ब्याङ्कले भुक्तानीलाई छिटो, विश्वासी र सहज बनाउँछ। आज कति सजिलो छ कि हामीले घरमै बसेर सेकेन्डैमा ट्रान्ज्याक्सन गरिदिन्छौँ। कुनै पनि दोकान पसलमा जाँदाखेरि हामीलाई सामान लिनु छ भने तुरन्तै फोन पेको माध्यमले एकदमै तुरन्तै सेकेन्डमै हामीले ट्रान्ज्याक्सन गरिदिन्छौँ। सो ब्याङ्कले के गरेको छ भने कुनै पनि ट्रान्ज्याक्सनलाई एकदमै छिटो, विश्वासिलो, यस्तो पनि छैन कि तपाईँले पेमेन्ट गर्नुभयो त्यो डुब्न गयो, हैन, पेमेन्ट गर्नुभयो एकदमै सेफ तरिकाले जहाँ पेमेन्ट गर्नु थियो त्यहाँ गइसक्यो। र ब्याङ्कले चाहिँ भुक्तानी माध्यमलाई छिटो, विश्वासिलो र सहज बनाउँछ। जोखिम व्यवस्थापनको लागि वित्तीय उपकरण प्रदान गर्ने। तपाईको ब्याङ्कले जोखिम कम गर्छ। यदि तपाईले केही घर लिनुभएछ वा कसैको जीवन बिमाहरू गराएर ब्याङ्कले तिनीहरूको जोखिमहरू कम गरिदिन्छ। ब्याङ्कले सेयरमा लगानी गराएर तपाईको लगानीको अपर्च्युनिटीहरू क्रिएट गरेर तपाईको जोखिम, फ्युचरमा आउने जुन जोखिमहरू छ त्यसलाई कम गर्छ। त्यसपछि रोजगारी सृजना। ब्याङ्कले नेपालभरिमा चाहिँ लाखौँको सङ्ख्यामा रोजगार दिएका छन् र ब्याङ्कले हरेक वर्ष हजारौँको सङ्ख्यामा रोजगार दिने गर्दछन्, जसले गर्दा चाहिँ के हुन्छ, धेरै व्यक्तिहरूले ब्याङ्किङ मार्फत रोजगार पाएका छन्। र ब्याङ्कले इन्डाइरेक्टली पनि रोजगार सिर्जना गर्छ। ब्याङ्कले विभिन्न कम्पनीहरूमा लगानी गर्छन्, कम्पनीहरूलाई लगानी गरिसकेपछि कम्पनीहरूले रोजगारीहरू दिने गर्दछन्, जसले गर्दा चाहिँ ब्याङ्कले इन्डाइरेक्ट रूपमा पनि रोजगारीको सृजना गर्छ र डाइरेक्ट रूपमा पनि ब्याङ्कले सृजना गर्छ। वित्तीय साक्षरता र वित्तीय पहुँचको विकास। वित्तीय साक्षरता भनेको ब्याङ्किङ नलेज, हैन, हामीले आफ्नो स्यालेरीलाई कसरी युज गर्ने, कसरी त्यसलाई ग्रोथ गर्ने, कसरी सामान किन्नुपर्छ, फाइनेन्सियल जुन डिसिजन्सहरू हुन्छ त्यसको लागि ज्ञान कसले प्राप्त गर्छ भने ब्याङ्कले गर्ने गर्दछ। र वित्तीय पहुँचको विकास, हामीले अहिले नेपालको कुनै पनि कोनामा गएर, हिमालयमा गएर पनि ब्याङ्किङ ट्रान्ज्याक्सन गर्न सक्छौँ। यति सहज बनाएको छ ब्याङ्किङ विकासले। सो यसलाई वित्तीय पहुँच भन्छ। वैदेशिक मुद्रा कारोबारलाई सहज बनाउन, विदेशी मुद्राको कारोबार छ, विदेशी ट्रान्ज्याक्सन हुनुहुन्छ, हैन, फरेनमा हामीले ट्रान्ज्याक्सन, विदेश जाँदाखेरि हामीलाई विदेशी मुद्रा चाहिन्छ, विदेशबाट नेपालमा टुरिस्ट आउँदाखेरि तिनीहरूलाई नेपाली मुद्रा चाहिन्छ, त्यसको ट्रान्ज्याक्सन्स लाई पनि एकदमै इजी बनाएको छ ब्याङ्कले। त्यसपछि मुद्रा आपूर्तिलाई नियन्त्रण गर्ने, कति रुपैयाँ छाप्नु छ, हैन, देशमा कति रुपैयाँ चाहिँ इन्भेस्ट गर्नु छ, कति रुपियाँको आपूर्ति गर्नु छ, कति रुपियाँ घिच्नु छ मार्केटबाट, त्यो सबै कारोबार कसले गर्छ? ब्याङ्कले। यदि ब्याङ्क नभएको भए हाम्रो जुन रुपियाँको कन्ट्रोल थियो त्यो कन्ट्रोल एकदमै नराम्रो हुन्थ्यो, जसले गर्दा एकदमै हाइपर इन्फ्लेसन यानि हाइपर मुद्रास्फीति हामीले भोग्नु पर्थ्यो। कुनै पनि सामान आज 100 रुपियाँमा पाउँछ भने त्यो 1000 रुपियाँमा पाइन्थ्यो। त्यसैले कन्ट्रोल गर्ने काम कसले गर्छ भने ब्याङ्कले गर्ने गर्दछ। आर्थिक विकासलाई प्रवर्धन गर्ने, नेपालको जुन आर्थिक विकास छ अन्य बैंकिङ क्षेत्र, कृषि क्षेत्र भयो, सेवा क्षेत्र भयो, इन्डस्ट्रियल क्षेत्र भयो, तिनीहरूको विकासको लागि पनि को जिम्मेवार छ? ब्याङ्क। र यसरी नै तपाईले ब्याङ्कको महत्त्वहरू लेख्न सक्नुहुन्छ र सानो सानो बुन्दा गरेर यसरी लेख्नु होला महत्त्व। र यसको अन्त्यमा तपाईले कन्क्लुजन र एन्सरलाई एन्ड गर्नुपर्छ। जस्तै यहाँ लेखेको छ, ब्याङ्कहरू अर्थतन्त्रको कारोबार र यसको विकासको लागि आवश्यक छन्, जसले वित्तीय स्थिरता, आर्थिक वृद्धि र वित्तीय सुव्यवस्थालाई समर्थन गर्ने र महत्त्वपूर्ण सेवाहरू प्रदान गर्ने। तपाईलाई इम्पोर्टेन्स भनिएको छ भने सबै इम्पोर्टेन्सलाई यहाँ के गरिएको छ? कन्क्लुड गरिएको छ एक लाइनमा। कन्क्लुजन भनेको तपाईले जति पनि एन्सर लेख्नु भएको छ एक लाइनमा त्यसको स्पष्ट रूपमा लेखिदिनुहोस्। एक लाइनमा तपाईले त्यसको अन्त गरिदिनुहोस् कि तपाईले वास्तवमा भन्न के खोज्नु भएको छ र केही सल्लाह दिनु छ भने पनि त्यहाँ एक दुई लाइनमा तपाईले लेख्न सक्नुहुन्छ कन्क्लुजनमा। यसरी नै यो एन्सर हाम्रो सक्यो। यस प्रश्नको हामीले हेऱ्यौँ कि कसरी एन्सर लेख्नुपर्छ भने। नेक्स्ट हाम्रो प्रश्न रहेको छ कि ब्याङ्क तथा वित्तीय संस्था गर्ने सामान्य कार्यहरू के कस्ता छन्, यसलाई पनि अब म नेक्स्ट भिडियोमा डिस्कस गर्नेछु। र आजको भिडियो, अहिलेको भिडियो चाहिँ यहीँ समाप्त भयो र नेक्स्ट भिडियो म छिटै लिएर आउनेछु। धन्यवाद।